नमस्ते साथीहरू, हाम्रो यो शिवरात्री विशेष कार्यक्रम थियो, तर पानीका कारण केही समस्या भए पनि हामी रातको समयमा सुरुवात गरेका छौँ र हलुवा खन्ने कार्यक्रम हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अरू विशेष भिडियोको अन्त्यसम्म हेर्नुहोला, हामी कसरी चाहिँ पकाउनेछौँ हलुवा। शिवरात्री विशेष हुने कार्यक्रम छ।
यही त हो नि मेमोरी भनेको।
म जाडा बेला त पानी नपर्दा
बस्दिनँ भन्थ्यौ तिमीले त्यहाँ भन्न खोजेको कि।
जाडा बेला त
टमाटर होइन मान्छे त्यत्रो बडा बडा टमाटर
यही भाँडा त हो नि।
एउटा चम्चा दिनु न।
अहिले बिहान
पानी धोएर ल्याएर आऊ हुन्छ।
यो काम गर्ने
हलुवामा जम्मै मिट जान्छ।
है।
10 पोका, 10 पोका 20 किलो।
कति भयो?
यहीँ छन् गमला।
म राखिदिन्छु अहिले भोलि।
लाइट बालेको एमसिबी झारिदियो।
यहाँ खनाउनु पर्यो होइन?
यो गमला थियो भित्र।
नमला उहाँ लैछन् त छैन।
यहीँ हाल।
रामु काका, यो सफा गर्ने एउटा तालो ल्याइदिनु छिटो छिटो। अहिले यता ल्याउँ।
केही नहाल, अहिले हालौँ न।
आँसिलो गर्नै पर्दैन, अडम अडम हातले सेटिङ।
पानी उम्ल्यो त्यो पानी।
दुईटा बिहा हालेपछि चोखो हुन्छ 80 बजी।
छाताले छेड्ने
धेरै होइन हाल्न चोखाउन
दुईटा दाना।
ल मालिकलाई
छिटो खोला न केटा।
छिटो खोल्न पर्यो
के अरे झन्झकै देखेको छु। मेरो
ए बालकृष्ण
बाथरुमको आँडा कि तलतिर बाटै देख्ने त्यो बाँधेर राखेको।
लाइट बाल न, मोबाइलको लाइट।
मोबाइलको लाइट बाल्दिया त केटा।
मोहन, लाइट बाल्नु पर्यो लाइट।
ल त यता घुम्छ
पालो गरी हेरी है।
त्यो बोरा सारा त बोरा।
बोरा डरलाई उता
घुमी घुमी हान्ने हो घुमी घुमी। 15 केजी हो के अरे 15 पोका क्रस पार्न तैँले फेरि ठोक्काउनै ल्याउँछस्।
घुम्न पर्दैन क्या, त्यहीँबाट त्यहीँबाट।
हजुर ल।
दाउरा नि हालौँ ल।
ल है ल ठुल्दै ल सुजन, राम्रोसी है, राम्रोसी पाक्नुपर्छ। ल यता यता खोइ यसो थम्सेक ल।
ल पाक्छ पाक्छ।
माइलोमा कस्तो लागिरहेछ त हाम्रो यो कार्यक्रम?
ठिक ओके छ। मलाई त धेरै राम्रो लागेको छ नि त।
ए, ल ल। ल है अझै बोसो चाहिँ निकाल्नै पर्छ ल।
अहिले खुट्टा चप्पल
अङ्कल तपाईँसँग एकचोटि कुरा गर्नु छ, पाउनु एकछिन।
के?
एकछिन तपाईँ पाउनु छ, तपाईँसँग।
त्यस्तो हो कि यस्तो? ए ल
दुईटा दाना भन्दा नहाल है, धेरै नहाल है फेरि। ल भयो, त्यति भए त के हुन्न।
भयो अङ्कल, भयो अङ्कल।
नाम परो भयो क्या? फोटो खिच्ने खोइ।
अरे यार घन्टीले कहाँ त्यस्तो हुन्छ, घन्टीले 6G मा गर्नुपर्छ। 6G मा।
टोपी मिलाउनु।
घुम्न घुम्नु घुम्नु घुम्नु।
डढो छिटो राम अङ्कल।
हेर त मसिना हान्ने स्टाइल यस्तो छ।
ओहो, यो के हो? हल्लियो। ओ, त्यो नबस्ने, मुखमा आउला फेरि।
तातो सुजी मुखमा आउला नि फेरि। जाडो उतापट्टि। यता भन्नु दाइ, दाइ।
धेरै रफ्तार भयो कि अलि रफ्तार कम गर्न।
बिचमा राखेको फरक फरक हुन्छ, छेउछाउ। छेउछाउमा दिएको। डल्लो डल्लो दिने, एउटा भुटानी गराएको। एउटा उता एउटा त बस त। ल उता त बस। बाबु त। दाउरा बढी भयो बाबु, ल।
त्यहाँ पऱ्यो भने यस्तो पोल्छ।
नबस है केटा।
ल।
ल झाम्छु मानियाला हानियाला हाना।
पखम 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 पर्छ नि।
पख किन हाल्यो बाघ हो।
डल्लो पर्छ नि फेरि, लिटो पर्छ।
ल झ्यामझुम चल हाना हाना।
ल पख पख पख।
जति पानी हाल्यो।
हाम्रो भानिजलाई लेखेर यस्तो गर्नु ल, उहाँ तास खेलेर बस्ने। अब खुट्टाबाट ल्याउँदा बिस्तारै
बुढाहरूले के भन्छ अहिले यसमा तिमीले बनाएको छैनौ। कुन बेला नवीन भाइ आउँछन्, तिमी आउँछौ, कस्तो होला नि यार।
होइन, के लिएर कता हिँड्नुभयो? कहाँ लिएर हिँड्नुभयो त नि अनि? ए ल ल ल ल जानु जानु।
यो अब त्यसलाई निकालेर राख्ने हुन्न र प्लास्टिकमा हाल्दा तातो तातो हुन्छ कि?
तातै त होला र, ल चिसो त।
पारस सर।
अनि प्लास्टिकको हुन्छ कि हुन्छ?
के छ? ल हाम्रो देवर सर।
खोइ हो कापी कता हो? कापीमा ट्याक्क नाम हेर्ने सबैको।
ए हजुर हजुर। पकाइसकियो नि? कस्तो थाकियो, पसिना पनि निस्क्यो।
फ्लास गर्नु पऱ्यो आँखामा।
हात नहाल।
के हात
बुढा बाबालाई प्लेट
छुट्टै दिया त।
यो त ल
क्रिकेटमा के
हालिसकेछ के?
इन्डियाले जित्ने होला नि।
थोरै भएको त राख्नु पछि यहीँ राख्नुहुन्छ कि पुग्छ अहिले खाने बेला यहीँ खाने
किन हो यसरी हालेको दाजु?
बिल्लो लाउनु पर्ने बराबर।
किन बिल्ला लाउने त नि अनि?
भन्छन् थोरै भयो भन्छन्, के गर्ने?
सबैजनालाई पुऱ्याउनु
खुवाउनु पर्दैन।
दुधै हाल्दै हुन्छ कि पुग्छ।
आउनु त।
भोलि बाइकमा झ्याक्दाखेरि ला।
होइन के उसले
1 2
गुरुजी मामाले छोडेर आउनु
होइन होइन पुगेन नि, चारवटा पोका लिएर जानु यही मात्रै भयो।
अनि किन
किन
बगुला बुढाका यहाँ
सफाइ गर्ने कर्मचारी राख्दा त त्यही प्लास्टिकका इन्भेस्ट राम्रो भयो। कान्छ प्लास्टिक थप्नु
गर्छु कि होइन होइन, किनभने यत्रो भाइहरूको सङ्घर्ष, यत्रो चाहिँ म्यानेज यस्तो होइन भन्छ, खाल्टो खनेर भान्जाले होइन भन्छ, पुरा चाहिँ टेन्ट टाङ्ने माथि खत्रै हो क्या। अब यसो फेरि म बुढो मान्छे साथमा हुनै पर्यो, फेरि यसरी खन्नु पर्यो, यस्तो गर्नु पर्यो भनेर।
नगरपालिका एक माटेपानी युवा क्लबका हाम्रा भाइ बहिनीहरूले चाहिँ आज शिवरात्रिको प्रसाद
किन दिएन त्यसो भए?
अब हाम्रो भाइ बहिनीले बनाएको राम्रो राम्रो बनाएको रहेछन् यो चाहिँ हलुवा। सबैको घर घरमा हामीले पुर्याइकन पनि हामीले प्रसाद लिँदैछौँ।
भजन
अर्को साल पनि चाहिँ भजन चाहिँ हामीले चाहिँ किन भन्दा आज 13औं दिनको पुण्यतिथि भएको हुनाले गर्दाखेरि उता भजन भयो, भजन गर्न पाइएन, त्यसको लागि हामी क्षमा छौँ। हाम्रो चाहिँ यस्तै वर्षै पछि सबै दाजुभाइ मिलेर यसरी चाहिँ पैसा उठाएर हामीले चाहिँ हलुवा फोडेर शिवजीको प्रसाद खान पाउँदा हामीलाई खुसी लागेको छ। यस्तै चाहिँ हामीहरू केही भए तापनि यसै चाहिँ यो चाहिँ हाम्रो के भन्छ अरे यो चाहिँ यो कार्यक्रम सधैँ यस्तो भइरहोस्। ल यस्तो गर्नु नि त हाम्रो अङ्कलहरूले भन्ने चाहिँ यो इतिहास कहिले नमेटियोस्।
यो कुरो हाम्रो मनोजले सुन्न पर्यो। सबभन्दा सानो
मनोज।
अङ्कललाई कस्तो लाग्यो?
मैले उपस्थित सम्पूर्ण चाहिँ मेरा भान्जा लगायत मेरा भतिजहरू र मेरा लगायत चाहिँ भाइहरू सबैलाई चाहिँ विनम्र अनुरोध छ र त्यसमा चाहिँ म एकदम गौरव चाहिँ एकदम खुसीका हर्षका साथ मैले के भन्छु भने सदाभर चाहिँ यस्तै हुनुहुन्छ, सदाभर हामी चाहिँ यस्तै नै हुनुपर्छ होइन। र भोलिका दिनहरूमा कुनै चाहिँ कमी कमजोरी भयो भने हामी चाहिँ यसरी चाहिँ गुटबन्द भएर बागलुङबाट पनि आउनु पर्यो होइन। यहाँ भएका चाहिँ भाइहरू पनि सबै चाहिँ एकदम मेजोरिटी मिलाएर सबै काम गर्दाखेरि आज चाहिँ जस्तै शिवरात्रिको होइन, शिवरात्रिको चाहिँ आज धुनी नै भनिदिउँ न त होइन, हामीले हल्का हलुवा बनाइयो अनि सबै लगायत हाम्रा चाहिँ जेन्जी नै भन्छु म त, जेन्जी पुस्ताहरू सब चाहिँ मेरा भाइहरू लगायत फेरि मेरो भाइहरू भए पनि फेरि जेन्जी भाइहरू पनि तर जेन्जी, तर यो गरेकोमा म चाहिँ धेरै खुसी छु, गौरवित छु। तर यहाँ भजन कीर्तन गर्ने भन्ने चाहिँ एउटा माहौल मिलाउँदै थिएँ, तर अब माहौल त्यस्तै नै भयो र पनि हामी खुसी छौँ, खुसीका साथ बसियो, आइयो, हलुवा खाइयो। यो मेरो घरको लागि मैले गिफ्ट भाइहरूले स्पेसल राखिदिएका रहेछन् र लिएर जाँदैछ।
ल अङ्कललाई पनि धन्यवाद हामीलाई हौसला दिएकोमा।